गणपति गजानन भगवानको हाहाकारो महानासीत् वीराणां तत्र धावतां तानुवाच नभीकार्या कार्तवीर्यो महाबली। कार्तवीर्यका सैनिक र कामधेनु माताका सैनिक बीच भयंकर युद्ध चलिरहेको छ। कार्तवीर्यका सैनिकहरू जान्छन् मातालाई ल्याउन भनेर, माताले एक हुङ्कार गरिदिनुहुन्छ। ती कार्तवीर्यका सैनिकहरू कहाँ हावामा लटपटिएर कहाँ पुग्छन् पुग्छन्। माताको यत्रो प्रभाव देखेर अझै धेरै जाओ गएर ल्याओ भन्छ, उच्केको उच्केकै गर्छ कार्तवीर्य। अनि सबैलाई पठाउँछ, ठुला ठुला शक्तिशाली उसँग भएका सैनिकहरू शक्र बर्बर आदि गरेका रहेछन्, ती सबैलाई पठायो, कसैको केही जोर चलेन। माताले सबै सैनिकहरूलाई परास्त गरिदिनु भयो। माताका सैनिकले सबै सैनिकहरूलाई परास्त गरिदिए। तब अब कार्तवीर्य भएन, म आफै युद्ध गर्नुपर्ने भयो भनेर आफ्ना ती हजार बाहुले 500वटा धनुलाई लिएर 500वटा धनुबाट धन चलाउन थाल्यो। 500वटा धनु चलाउन थाल्यो र पनि माताले ती सबै धनुको प्रहारलाई आफ्नो सामर्थ्य बलद्वारा निस्तेज गरिदिनु भयो। माताका अगाडि केही लागेन। अब थाक्यो कार्तवीर्य, सक्दिन रहेछु भनेर उसका भित्री अन्तरात्माले हार खायो। आज सहस्रबाहु कार्तवीर्यको त्यो पराक्रम कामधेनु माताका अगाडि केही पनि लागेन। अब कामधेनु माताले यसो चिन्तन गर्नुभयो, आफूभन्दा पराक्रम नमिल्नेसँग युद्ध गर्नु हुँदैन, किन बालकसँग युद्ध गर्ने? माताका अगाडि त सबै बालक। कामधेनु माता भने कि साक्षात् शक्ति हुनुहुन्थ्यो, शक्तिकी अवतार। आखिर काली भने पनि, पार्वती भने पनि, कामधेनु भने पनि, महाकाली भने पनि सबै माता त हुनुहुन्छ। मधुमोक्षदा महाकाली माताको। आज माताका अगाडि सहस्रबाहुको केही पनि लागेन। बालक सम्झिएर माफ गरिदिनु भयो, छोडिदिनु भयो आफ्ना सैन्यहरूलाई, लु शान्त हौ भनेर संयमित तुल्याउनु भयो अनि स्वर्गतिर प्रस्थान गर्नुभयो माता। यता कार्तवीर्य एकचोटि लठीले लागेको सर्प जस्तो अब फणा फिजाउन थाल्यो। के गर्ने, माता गइसक्नुभयो स्वर्गतिर। अब उसले देख्यो जमदग्नि ऋषि, जमदग्नि ऋषिकी पत्नी रेणुका मातालाई गयो। जमदग्नि ऋषिलाई एउटा तीरले हान्यो, त्यो तीरले गएर जमदग्नि ऋषिलाई लाग्यो। जमदग्नि ऋषि सकिनुभयो। गोविन्दाय नमो नमः। भक्तवत्सल भगवानको। आज ब्रह्महत्याको पापलाई बिहोर्न लाग्यो। अब माता आएर सम्झाउनु भयो, ए दुष्ट, तिमीले यो के गर्यौ? निष्पाप जमदग्नि ऋषिलाई तिमीले मृत्युवरण गरायौ, के गल्ती गर्नुभएको थियो? तिम्रा सारा सैनिकलाई भोजन गराउनु भएको थियो, यो गल्ती भयो भनेर यसरी भन्दै हुनुहुन्थ्यो। मातालाई पनि बाँकी राखेन, 21वटा बाणले भेदन गर्यो रेणुका मातालाई। ती 21 बाणको भेदनले माता पृथ्वीमा लड्नुभयो। कार्तवीर्य क्रोधित हुँदै हुँदै त्यहाँबाट निस्केर आफ्ना राज्यतिर गयो। माताले भन्नुभयो, हे कार्तवीर्य, तिमीले आफ्नो पराक्रमको साह्रै ठुलो घमण्ड गर्यौ, तिम्रा यी हातहरू हजार हातहरू कुनै पनि रहने छैनन् भनेर यसरी माताले श्राप दिनुभयो। अब यता माता लड्नु भएको छ, जमदग्नि ऋषिले मृत्युवरण गरिसक्नुभयो, यो अवस्था छ घरमा। बिस्तारै अब परशुराम आउनुहुन्छ। परशुराम खुसी हुँदै माता पितालाई दर्शन गर्छु भन्दै आउनुभएको, घरमा आउँदा त अर्कै छ अवस्था, माहौल अर्कै छ। गएर पिताजीलाई यसो हल्लाउनुहुन्छ, पिताजीको त छैन प्राण। आमालाई 21वटा तीरले भेदन गरेको छ। गएर माताजीको शिरलाई आफ्नो काखमा राख्नुहुन्छ। बिस्तारै बिस्तारै ती सबै तीरहरू निकाल्नुहुन्छ। माता यो के भयो भनेर सोध्नुहुन्छ मातालाई। माताले सबै वृत्तान्त वर्णन गरेर सुनाउनुहुन्छ। बाबु, कृतवीर्य पुत्र कार्तवीर्य सहस्रबाहु आएका थिए। तिम्रा पिताले सबैलाई खुवाएर पठाउनु पर्छ भनेर राम्रो बन्दोबस्त गर्नुभयो। ती व्यक्तिले कामधेनु माता इच्छाए, कामधेनु माता जान मान्नु भएन। अन्तिममा युद्ध भयो, कार्तवीर्य राजा हारे। रिसाएका कार्तवीर्यले तिम्रा पितालाई नि राखेनन्, मलाई पनि यसो गरे भनेर यसरी माताले भन्नुभयो। माताले बाबु तिम्रा पिताको दाह संस्कार कार्य सक र यी दुष्ट कार्तवीर्यलाई नछोड्नु भनेर यसरी आफ्नो देह त्याग गर्नुभयो माताले। माता ऋषिपत्नी हुनुहुन्थ्यो, तपस्वी हुनुहुन्थ्यो। तपस्वी भएका कारणले दिव्य धामलाई प्राप्त गर्नुभयो। यता मुण्डन गर्नुभयो, परशुरामले मुण्डन गरेर जानुभयो दत्तात्रेय मुनिका समीपमा गएर मुनिलाई हात जोडेर बिन्ती गर्नुभयो, प्रभु यस्तो यस्तो भयो, आज दुष्ट कार्तवीर्य राजाले मेरा माता पितालाई वध गरे, मेरो माता पिताको वध गरे, हजुरले आएर दशगात्र गराउनु पर्यो, माताको आज्ञाले म यहाँ आएको हुँ, म यो दशगात्र सकेर त्यो कार्तवीर्यसँग गएर लडाइँ गर्नुपर्नेछ भनेर यसरी नै भन्नुभयो। अनि मुनिले हुन्छ भनेर आउनुभयो। क्रमशः दशगात्र विधि गरिदिनु भयो। दशगात्र भयो। अन्तिम 11औं दिनमा वृक्षोत्सर्ग, 12औं दिनमा सपिण्डीकरण आदि पाथेय श्राद्ध सबै सकिदिनु भयो। यी सबै क्रियाले गर्दाखेरि जमदग्नि ऋषिले पनि दिव्य धामलाई प्राप्त गर्नुभयो। अब परशुरामले सबै सकिसकेपछि विचार गर्नुभयो, माताले नछोड्नु भनेर आज्ञा दिनुभएको छ। 21 बाणले वेदन गरेको छ, 21 पटक पृथ्वी घुमेर तिमीले क्षत्रिय दुष्ट राजाहरूलाई विनाश गर्नु भनेर आमाको आज्ञा यसरी परशुरामले पाउनु भएको छ। अब कसरी गर्ने भनेर सोच्न लाग्नुभयो। परशुरामले गएर भगवान शिवलाई कैलाशमा भेट्नुभयो, गएर दण्डवत गर्नुभयो र कैलाशमा भएका भगवान शिवको स्तुति गर्न लाग्नुभयो। नमो देव देवेश गिरौ गौरीश शम्भो, नमो विश्वकर्त्रे नमो विश्वभर्त्रे, नमो विश्वहर्त्रे नमो विश्वमूर्ते, नमो विश्वधाम्ने नमश्चन्द्रधाम्ने। हे गौरीपति, हे भगवान शम्भो, हे विश्वका कर्ता भर्ता, विश्वका हर्ता, विश्व स्वरूप, यस्ता हजुरलाई बार बार नमस्कार छ भनेर यसरी श्लोकले, धेरै श्लोकले स्तुति गर्नुभयो। भगवान परशुरामबाट भगवान शिव प्रसन्न हुनुभयो। म हजुरका वचनामृतबाट तृप्त भएँ, के चाहनुहुन्छ हजुर? वरं वृणुस्व मत्तस्त्वं यम यम कामयसे हृदि। हजुरका हृदयमा जुन जुन कामना छ मबाट वर ग्रहण गर्नुहोस् भनेर यसरी भगवान शिवले परशुरामलाई भन्नुभयो। परशुरामले पूर्व वृत्तान्त सबै सुनाए। यसरी माताको आज्ञा पाएको छु, के गर्नु, उपाय बताइदिनुहोस्, कसरी म कार्तवीर्य आदि दुष्ट राजाहरूलाई संहार गर्न सक्छु, यसरी भन्नुभयो। तब महादेवले भगवान गणेशको षडक्षर मन्त्र प्रदान गर्नुभयो अनि भन्नुभयो, जानुहोस्, गएर जप गर्नुहोस्। हजुरले जब यो लक्ष्य सङ्ख्यामा, लाख सङ्ख्यामा जप गरिसक्नुहुन्छ तब भगवान गणेश हजुरसँग प्रसन्न हुनुहुन्छ भनेर यसरी सम्झाएर पठाउनु भयो, उपदेश दिनुभयो। भगवान शिवको उपदेशलाई शिरोधार्य गरेर परशुराम निक्लिनुभयो कैलाशबाट। कृष्णा नदीको उत्तर भागमा रहेको एउटा उत्तम स्थानमा गएर भगवान गणपति गजाननको षडक्षर मन्त्रको जाप गर्न लाग्नुभयो। यति अनुशासित तरिकाले, यति शिष्ट भएर जप गर्नुभयो। भगवान परशुरामको त्यो जपबाट भगवान गजानन प्रसन्न हुनुभयो। अन्तिममा गजानन भगवान आउनुभयो दर्शन दिनका लागि परशुरामका अगाडि। ददर्श रामो कस्मात्त्वं न्यमीलयत चाक्षिणी तत्तेजसा प्रतिहते ततस्तुष्टावतं द्विजः। परशुरामका अगाडि आउनुभयो दर्शन दिनका लागि गणपति गजानन भगवान। जब भगवान आउनुभयो अनि परशुरामले भगवान गणेशको स्तुति गर्न लागे। स्तुति गरे। स्तुति गरिसकेपछि गणेशले भन्नुभयो, बाबु के वर माग्न तिमीले मेरो यत्रो ठुलो तपस्या गर्यौ सोध्नुभयो। भगवान गणेशलाई सर्वज्ञ हुनुहुन्थ्यो र पनि सबै भन्नुभयो। सोधिसकेपछि तिमीले तिम्रो जो कर्म छ माताद्वारा आज्ञा गरेको त्यो गर्न सक्छौ भनेर आज्ञा दिनुभयो। अन्तिममा एउटा वरदान पनि दिनुहोस् प्रभु भनेर यहाँ माग्नुभयो। भक्तिम देहि निजाम दृढाम, निजाम दृढाम भक्तिम देहि, हजुरको दृढ भक्ति दिनुहोस् भनेर यसरी माग्नुभयो। परशुरामले यसरी वर मागेपछि शत्रुको संहार गर्न सक्ने अनि त्रैलोक्यमा ख्याति कमाउने यस्तो खालको वरदान दिनुभयो। भगवान गजानन त्यहाँबाट अन्तर्धान हुनुभयो। गणपति गजानन भगवानको। यसरी गणपति भगवान वरदान दिएर अन्तर्धान हुनुभयो। अन्तिममा भगवान गणपतिबाट वरदान पाएका परशुरामले कार्तवीर्य राजालाई युद्धका लागि आह्वान गर्नुभयो। सज्जन, यहाँ कार्तवीर्य राजालाई युद्धमा परास्त गर्नका लागि भगवान गणपतिले एउटा बञ्चरो पनि दिनुभएको थियो। बञ्चरो पनि दिनुभयो। यही बञ्चरोको सहायताले तिमीले सहस्र बाहुका सहस्र हात सबै काटिदिन सक्छौ भनेर यसरी आशीर्वाद दिनुभएको थियो। अब युद्धमा आह्वान गर्नुभयो। युद्धमा आह्वान गरेर ती कार्तवीर्यसँग भयङ्कर युद्ध भयो। अन्तिममा भगवान गणपति गजाननका कृपा प्रसादबाट त्यो बञ्चराले सबै कार्तवीर्यका हातहरू सकिदिनुभयो। अनि जम्मा हजार बाहु भएका ती सहस्र बाहु कार्तवीर्य अब हस्तविहीन भए, दुई हातले युक्त भए। अनि यसरी ती कार्तवीर्यको त्यो मदलाई, घमण्डलाई भगवान परशुरामले नष्ट गरिदिनु भयो। भगवानले नष्ट गरिदिइसकेर ती कार्तवीर्य बिस्तारै बिस्तारै गणपति भगवानका भक्त भएका कारणले गर्दा पुनः आफूले गरेको गल्तीको स्मरण गर्दै, भगवानको पुकार गर्दै, भगवान गणपतिको पूजन गर्दै, आराधना गर्दै गर्दै आफ्नो देहलाई भगवानमा पुर्याए, भगवानको त्यो दिव्य धाममा पुर्याए भनेर यहाँनिर वेद व्यासलाई भगवान ब्रह्माले यी कथाहरू श्रवण गराउँदै हुनुहुन्छ। सज्जन, हामी पाठमा जाउँ, पश्चात फेरि कथामा प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवानको।